परमेश्वरको काम केबाट चाहिँ सुरु हुन्छ भनेर भन्नुहुन्छ भने, परमेश्वरको काम चाहिँ जहिले पनि प्रकाशबाट सुरु हुन्छ, रेभलेसनबाट सुरु हुँदछ। अनि जब परमेश्वर मानिससित बोल्नुहुन्छ, जब परमेश्वर तपाईँसित बोल्नुहुन्छ, अनि तपाईँले त्यसलाई विश्वासमा समात्ने फैसला गर्नुहुन्छ, त्यति बेला चाहिँ परमेश्वरले तपाईँसित बोलेको त्यो प्रकाश चाहिँ तपाईँको जीवनमा आउने घटनाहरूको चाहिँ एउटा के बन्दछ? बिउ बन्दछ। हेर्नुहोस् है, बिउ चाहिँ हेर्दाखेरि सानो हुँदछ, तर त्यसभित्र चाहिँ अचम्मको भविष्य त्यसले बोकेको हुँदछ। अनि त्यसलाई रोपिँदाखेरि त्यो रोप्दै गरेको समय साधारण समय हुन्छ। अनि बाइबलले यहाँसम्म नै भन्छ, रोप्दै गरेको समय चाहिँ दुःखको दिनहरू पनि हुन्छ। किनकि रोप्नलाई बिउ बोकेर रुँदै जाने मान्छेहरूले आनन्दले कराउँदै एक दिन कटनी गर्नेछ। कटनीको दिन के को दिन हुन्छ भन्नुहोस् त? खुसीको दिन हुन्छ। कटनीको दिन रमाहटको दिन हुन्छ। नेपाल र इन्डियामा बस्नेले मङ्सिर भन्छ है त। मङ्सिरमा धानको बिटा बटुलेर हाँस्दै आउने दिनहरू कस्तो रमाइलो हुन्छ। यो मङ्सिरमा त्यो कटनीको दिन चाहिँ रमाइलो भए तापनि त्यो बिउ छर्ने दिनहरू चाहिँ के हुँदछ? कष्टको दिनहरू हुँदछ, साह्रो पर्ने चुनौतीको दिनहरू हुँदछ। तर जब परमेश्वर तपाईँसित बोल्नुहुन्छ, तपाईँले त्यस प्रकाशलाई समात्नुहुन्छ, त्यो प्रकाश चाहिँ तपाईँ र मेरो जीवनमा यस्तो खालको बिउ बन्दछ, जुन बिउले चाहिँ के गर्दछ, एक दिन हामीले सोच्दै नसोचेको भविष्य जन्माउँदछ। म के ठान्छु भनेदेखि यो चर्च जब सुरु भयो, पास्टर सिलास, पास्टरनी आमा, उहाँहरूको जीवनबाट यो सुरु भयो, अरू अगुवाले उहाँलाई साथ दिए। अनि त्यति बेला नि वास्तवमा नि यो चर्च केबाट सुरु भयो भनेर भन्नुहुन्छ भने उनीहरूले के एउटा प्रकाशलाई देखेका थिए, उनीहरूले एउटा सपनालाई देखेका थिए, परमेश्वर उनीहरूको हृदयभित्र बोल्नु भएको थियो। अनि त्यसमाथि उनीहरूले पाइला उचाल्ने आँट गरे। अनि त्यस दिन पाइला जसै उचाले नि केही कुरा जन्मन सुरु भयो। अनि आज 10 वर्ष यता जब फर्केर आउनुहुन्छ, तपाईँले त्यो बिउ रोप्ने दिनलाई हेर्दाखेरि तपाईँको भित्र खुसीले भरिएर आउँछ। प्रभुलाई धन्यवाद, त्यस दिन हामीले आँट गर्यौँ। आँट चाहिँ नगरेको भएदेखि त्यो बिउ त शक्तिशाली थियो, तर त्यसबाट फसल जन्मने थिएन। तर आज 10 वर्ष यता फर्केर आइसक्दाखेरि म तपाईँलाई के भन्छु भनेदेखि नि, तपाईँले परमेश्वरको प्रकाशका बिउलाई समात्न कहिले पनि बन्द गर्नु भएन। परमेश्वरले एउटा प्रकाशलाई ल्याउनुहुन्छ, त्यस प्रकाशलाई हामी समात्छौँ, त्यसभित्र पस्छौँ, अनि त्यसले थुप्रो कुराहरू जन्माउँदछ। तर चुनौती चाहिँ के हुँदछ भनेदेखि नि, जब परमेश्वरको प्रकाशलाई समातेर आश्चर्य कर्म भएपछि हाम्रो जिन्दगी बदलिन्छ, हाम्रो जीवनमा आशिष आउँछ, चर्च बढेर ठुलो हुन्छ। त्यति बेला हामी पर्ने एउटा जोखिम चाहिँ के हो भनेदेखि, चर्च ठुलो भएपछि चाहिँ के हुन्छ भनेदेखि नि, त्यहाँदेखि चाहिँ हामीलाई ती तम्बु गाडेर बस्ने परीक्षा आउँछ। अनि त्यहाँदेखि अगाडिको प्रकाश समात्न मन लाग्दैन, किनभने ठुलो मण्डली रमाइलो हुन्छ, बढेको चर्च सुन्दर हुन्छ, मान्छे झ्याउ झ्याउ आउँदै गरेको हुन्छ, भेटी उठ्दै गरेको हुन्छ, गीत गाउँदै गरेको हुन्छ, सबै कुरा रमाइलो भइराखेको हुन्छ। अनि हामीलाई के गर्न मन लाग्छ भन्नुहोस् त? हामीलाई त्यसै अवस्थामा नै तम्बु गाडेर बस्न मन लाग्छ। तर आज म के विश्वास गर्छु भनेदेखि नि, इम्मानुएल इन्टरनेसनल चर्चलाई आज मेरो सन्देश चाहिँ के हो भनेदेखि, पहिलेको प्रकाशको बिउले तपाईँलाई यहाँसम्म ल्याइ पुर्यायो, तर तपाईँले आफ्नो तम्बु उखाल्न चाहिँ कहिले पनि बन्द गर्नु भएन र अगाडि जान कहिले पनि बन्द गर्नु भएन। यसर्थ आज म तपाईँहरूलाई एउटा मेसेज छोडेर जाँदैछु। तपाईँले यसलाई नि के सोच्दा हुन्छ भने, तपाईँको तम्बु, तपाईँको पाल उखाल्न कहिले पनि बन्द नगर्नुहोस्। यति बेला म तपाईँलाई बाइबलको एउटा वचनमा लैजान लागेको छु। व्यवस्थाको किताब अनि यसको 1 अध्यायको 6 देखि लिएर 8 पदसम्म माथि आएको छ। तपाईँले माथि मसँग पढ्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। 1, 2, 3। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेको धेरै दिन भइसक्यो। अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेबमा र समुद्रका किनारमा, कनानीहरूको देशसम्म, लेबनोनसम्म र महानदी युफ्रेटिससम्मै जाऊ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहाम, इसहाक र याकुबसँग र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि, मजाको कुरा चाहिँ के छ भने, हामीले जिन्दगीमा परमेश्वरले बोलेको कुरालाई समात्नु अनि परमेश्वरले देखाउँदै गरेको कुरालाई देख्न र त्यसभित्र पस्न कहिले पनि बन्द गर्नु भएन। यहाँनिर आइपुग्दाखेरि हामी एउटा शक्तिशाली घटना चाहिँ के देख्छौँ भनेदेखि, परमेश्वरले एउटा प्रकाशद्वारा चाहिँ इजरायलीहरूलाई मिश्र देशदेखि निकाल्नुभयो। मिश्र देशभित्र बसेको 400 वर्ष भएको थियो, कुटाइ खाएका थिए, अन्याय भएको थियो, अधिकार खोसिएको थियो। अनि 400 वर्षसम्म त्यो अन्याय बिचमा बस्दै गर्दाखेरि इजरायलीहरूले सोच्न सुरु गरेका थिए, अब हाम्रो जिन्दगी कहिले नबदलिने रहेछ, हामी यसैमा जन्मिने रहेछौँ र यसैमा मर्ने रहेछौँ भनेर उनीहरूले सोच्दै थिए। एक प्रकारले हो भनेदेखि त्यो सुस्केराको बिचमा नै उनीहरूले त्यो दुःखको जिन्दगीलाई स्वीकार गरिसकेका थिए। तर एक दिन, सबैले तर एक दिन भन्नुहोस् त, परमेश्वरको प्रकाश आयो। अचानक एकजना मोशा भन्ने मान्छे देखा पर्यो। अनि मोशा भन्ने मान्छेले के देखाउन सुरु गर्यो भने, तिमीहरूको अहिलेको दिन त कष्टको दिन छ, तर परमेश्वरले तिमीहरूलाई दुध र मह बग्ने देशमा लान लाग्नु भएको छ। तिमीहरू अहिलेको दिन चाहिँ अन्याय र अत्याचारको बिचमा छ, तर परमेश्वरले तिमीहरूलाई एक स्वतन्त्र राष्ट्र बनाउनुहुन्छ। अहिलेको दिन तिमीहरूको अभावको बिचमा छ, तर तिमीहरू प्रशस्त आशिषको बिचमा जिउन सुरु गर्नेछौ। उनीहरूले प्रकाश देख्न सुरु गरे। जसै मोशा उनीहरूसित बोल्न सुरु गरे, उनीहरूले प्रकाश देख्दै गए, देख्दै गए, देख्दै गए, देख्दै गए। अनि त्यो प्रकाशलाई जब इजरायलीले समात्ने फैसला गरे, त्यति बेला चाहिँ के भयो भनेदेखि नि, त्यो प्रकाशले चाहिँ के गर्यो भन्नुहोस् त, मिश्रको दासत्वलाई तोड्यो अनि इजरायललाई कहाँ निकाल्यो भन्नुहोस् त, मिश्रदेखि बाहिर निकाल्यो। सबैले प्रकाश भन्नुहोस् त। अनि उनीहरू यात्रा गर्दै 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 अब यहाँनिर आइपुगेको छ। अनि परमेश्वर उजाड स्थानमा मन्ना वर्षाउनुहुन्थ्यो। अनि परमेश्वरले चट्टानबाट पानी निकाल्नुहुन्थ्यो। मासु खान मन लाग्दा बटै चरा आउँदै थियो। कस्तो मजाको जिन्दगी छ, होइन? उनीहरूको लुगा के भयो अरे, भएन अरे, कहिले पनि फाटेन अरे। कस्तो मजाको हुन्थ्यो होला जिन्दगी, हेर्नुहोस् है, लुगा नफाट्नु। उनीहरूको जुत्ता पनि कहिले फाट्दैनन्। उनीहरूको लुगा फाटेनन्, जुत्ता फाटेनन्। मासु खान्छु भन्दा चरा आउँथ्यो, भोक लाग्यो भन्दा माथिबाट के आउँथ्यो भन्नुहोस् त, मन्ना झर्थ्यो। अनि तिर्खा लाग्यो भन्दा चट्टान फुट्थ्यो, पानी निस्कन्थ्यो। कस्तो मजाको जिन्दगी है त। अनि परमेश्वर इजरायलीहरूसित बोल्दै हुनुहुन्छ। तर यहाँनिर व्यवस्था 1 अध्यायको 6 पदमा आइपुग्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई के भन्दै हुनुहुन्छ, यो पर्वतमा बसेको धेरै दिन भयो, अब तम्बु उखाल्ने दिन भयो। यहाँ के लेखेको छ नेपालीमा? तिमीहरूले शिविर तोडेर, शिविर तोड्ने दिन भयो। इङ्ग्लिस बाइबलमा मजाले के लेखेको छ भनेदेखि नि, यसरी लेखेको छ, हेर्नुहोस् ल, "Break camps, advance into the hill country of the Amorites" भनेको छ है त। तम्बु उखाल्ने बेला भयो, अगाडि बढ। अनि यो भन्दै गर्दाखेरि इजरायलहरू कहाँ चाहिँ पुगिसकेको छ भनेदेखि नि, यर्दन नदीको किनारमा पुगिसकेको छ। पारीपट्टि लगभग के देख्दैछ भन्नुहोस् त, कनान देश देखिन सुरु भएको छ। वारीपट्टि के छ भनेदेखि इजरायलीहरू छ। परमेश्वरले भन्दछ, तम्बु उखाल, अब अगाडि पस्ने दिन भयो। अनि जसै परमेश्वरको त्यो आज्ञा भयो, त्यति बेला के गर्दछ, मोशाले 12 जना जासुसहरू छाने। अनि ती 12 जना जासुसहरूलाई कनान देशभित्र इन्टेलिजेन्स ग्यादरिङको लागि, त्यहाँको जानकारी बटुल्नको लागि पठाए। ती 12 जना जासुसहरू कति दिन बसे तपाईँलाई थाहा छ कनान देशभित्र? 40 दिन। अनि 40 दिनसम्म उनीहरूले त्यहाँको जानकारी बटुले। मोशा कहाँ फर्केर आए। अनि आउँदाखेरि के बोकेर आए भनेदेखि नि, अङ्गुरको एउटा झुप्पा चाहिँ दुईजना मान्छेले बाँसको घोचा या रुखको हाँगाले यसरी बोकेर, एउटा झुप्पा है त, कत्रो चाहिँ थियो होला, दुईजना मरदले बोक्नुपर्ने अर अर हुँदै त्यस्तो अङ्गुरको झुप्पा लिएर आए। त्यहाँको फलहरू, एप्पलहरू, त्यहाँको नेभाराहरू, त्यहाँको दारिमहरू बटुलेर बोकेर ल्याए। अनि मोशा पर्खेर बसिराखेको छ, इजरायलको जेनरल्सहरू पर्खेर बसिराखेको छ, अब के खबर ल्याउँछ? परमेश्वरले त त्यो देशमा जा भनेर बोल्दै हुनुहुन्छ। उनीहरूले खबर ल्याए। अनि के खबर छ त जासुसहरू भन्दाखेरि उनीहरूले के भनेर बोल्न सुरु गरे भन्नुहोस् त, तपाईँले पठाउनु भएको देश साह्रै राम्रो छ, परमेश्वरले दिन्छु भनेको देशमा साँच्चै दुध र मह बग्छ, बग्दो रहेछ। यी हेर्नुहोस् त, फल, दारिम त यत्रो हुँदो रहेछ, एप्पल त यत्रो हुँदो रहेछ, नेभारा देख्नुभयो, यो फुटबल जत्रो जत्रो झन्डै, हेर्नुहोस् है त, मेरो प्याराफ्रेजमा त है त कस्तो मजाको देश छ, अङ्गुरको झुप्पा हेर्नुहोस् न, यो म जतिकै अल्गो छ। तर त्यहाँदेखि के आयो भन्नुहोस् त? मजाको कुरा आउँदा आउँदै बिचमा के आयो? तर त्यो देश हामीले जित्न सक्छौँ जस्तो लागेन। सबैजनाको त्यो अघि एप्पल हेर्दै गर्दा अनुहार उज्यालो हुँदै थियो, नेभारा हेर्दै गर्दा झन उज्यालो, अङ्गुरको झुप्पा हेर्दा त नि त्यो 100 वाटको बल्ब चाहिँ फुल अब लाइटमा बलेको जस्तो भएको। तर भन्ने साथ के भन्नुहोस्, अनुहार सुक्न के तर भन्दाखेरि ती 12 जना जासुसहरूले भने, 10 जनाले भने, त्यस देशमा अनाक वंशको मान्छेहरू बस्छ जसको हाइट चाहिँ हामीभन्दा कता कता अल्गो छ, 7 फिट भन्दा अल्गो मान्छेहरू, तिनीहरूको किल्लाहरू यति साह्रो बलियो छ, तिनीहरूको अगाडि त हामी त मान्छेको अगाडि फटेङ्ग्रा जस्तो पो देखा पर्यौँ, नपसौँ, त्यहाँभित्र पस्नु चाहिँ पिटाइ खानु हो, त्यहाँभित्र पस्नु चाहिँ मर्नु, स्योर सुसाइड, नपसौँ भनेर भने। त्यो भन्दै थिए। त्यति बेला दुईजनालाई त चित्तै बुझेन, कालेब र यहोशूलाई जुरुक उठेर के को फटेङ्ग्रा हो, तिनीहरू त हाम्रो अगाडि त नि रोटी हो, खप्ला खप्ला खाएको जस्तो हामी खाइदिन्छ, they are our meat भनेको छ है त। हामी सक्छौँ जित्नु, सक्छौँ पस्छौँ। 12 जनाले 10 जनाले भन्दैछ सक्दैनौँ, 2 जनाले भन्दैछ सक्छौँ। अनि त्यो द्वन्द्व चाहिँ यस्तो चल्यो, यस्तो चल्यो, यस्तो चल्यो। त्यो 12 जना जासुसहरूले नि त्यो नेगेटिभ खबरलाई र डरको खबरलाई र हारको खबरलाई चाहिँ यस्तो आतंकित पार्ने तरिकाले प्रस्तुत गरे। मोसाले नि उसको जीवनको थुप्रै गल्तीहरूमध्ये एउटा सबभन्दा ठुलो गल्ती चाहिँ के गर्यो भन्नुहोस् त? हामी नपसौँ, सक्दैनौँ, फर्कौँ भन्ने मोसाले जसै फैसला लिए, त्यति बेला चाहिँ शक्तिशाली कुरा चाहिँ के भयो भनेदेखि नि, डरलाग्दो कुरा चाहिँ के भयो भनेदेखि इजरायललाई परमेश्वरले बोल्नु भएको प्रकाशको पूर्णता चाहिँ उनीहरूभन्दा केही अगाडि मात्र थिए। तर जसै उनीहरूले नि मान्छेको डरले गर्दा, परिस्थितिको डरले गर्दा, लडाइँको डरले गर्दा पाइला नउचाल्ने फैसला गरेर पछाडि सर्ने जसै उनीहरूले फैसला लिए, परमेश्वरको प्रतिज्ञाको पूर्णता उनीहरूको मुखमा आइसकेर पनि स्वाट्टै के भयो भने वापस फर्कियो। इजरायलको डेस्टिनी कति वर्ष पछाडि गयो भन्नुहोस् त? 40 वर्ष पछाडि गयो। 40 वर्ष भन्नुहोस् त, 40 वर्ष मामुली टाइम होइन। म आज यहाँ चर्चको अगुवाहरू हुनुहुन्छ, विशेष गरी म आज EIC को अगुवाहरूसित म बात मार्दैछु। अनि मैले बेसी EIC EIC भन्यो भनेदेखि पनि तपाईँहरूले चाहिँ त्यो EIC भन्ने ठाउँमा अरू चर्चबाट आएको अगुवाहरूले चाहिँ आफ्नो नाम ठक्कले यो हामीलाई कुरा गरेको सोच्नु पर्यो है त। आज मैले पास्टर सिलास, पास्टर सिलास बेसी भने, पास्टर जङ्ग भने भने पनि तपाईँले त्यो ठाउँमा चाहिँ कसको नाम लगाउनु पर्यो? आफ्नो नाम लगाउनु पर्यो र भन्नु पर्यो यो त मलाई भन्दैछ है त। म तपाईँलाई एउटा शक्तिशाली कुरा चाहिँ के भन्दैछु भनेदेखि नि, तपाईँले परमेश्वरको नयाँ प्रकाशलाई समात्न बन्द गर्नुभयो भनेदेखि, परमेश्वर तपाईँको व्यक्तिगत जीवनमा परमेश्वर बोल्नु हुँदै गर्दा, चर्चको रूपमा परमेश्वर तपाईँसित नयाँ कुरा बोल्दै गर्नु हुँदाखेरि नि, त्यति बेला चाहिँ त्यो कुराहरूभित्र चाहिँ तपाईँको भविष्य रिलिज हुँदै गरेको हुन्छ। तपाईँको जीवनमा घट्नुपर्ने घटना चाहिँ परमेश्वरको त्यो प्रकाशमा आउँदै गरेको हुन्छ। तपाईँले त्यसलाई विश्वास साथ समात्ने आँट चाहिँ गर्नुभयो, पाइला चाल्ने आँट चाहिँ गर्नुभयो भने चर्च स्वाट्टै केहीभित्र पसिहाल्छ, परमेश्वरले राखिदिएको नेक्स्ट भविष्यभित्र पसिहाल्छ। चर्च चाहिँ के हुन्छ, परमेश्वर राखिदिएको नयाँ लेभलभित्र स्वाट्टै पसिहाल्छ। म आज जान्दिनँ तपाईँहरू कतिजनासित परमेश्वर बोल्दै हुनुहुन्छ, तपाईँको फ्यामिलीको लागि, तपाईँको परिवारको लागि परमेश्वर बोल्दै हुनुहुन्छ होला। कतिवटा चेन्जेस ल्याउनु पर्छ, बदलाव ल्याउनु पर्छ, पाइला उचाल्नु पर्छ भन्दै होला। चर्चको रूपमा परमेश्वर तपाईँसित बोल्नु भएको कति बेला तैँले यो पाइला उचाल्न जरुरी छ, तैँले यो पाइला उचाल्न जरुरी छ। परमेश्वरको प्रकाश आएको आएकै आएको आएकै। जब जब परमेश्वर तपाईँसित बोल्नुहुन्छ र तपाईँको जीवनमा तपाईँले पाइला उचाल्नुपर्छ भन्ने एउटा शक्तिशाली चेतना, त्यो कायलता तपाईँको भित्र जब पलाउनु सुरु हुन्छ नि, त्यति बेला चाहिँ याद राख्नुहोस्, तपाईँको जीवनमा नि तपाईँको भविष्यको चाहिँ अर्को अध्याय सुरु हुन आँटेको हुँदछ। याद राख्नुहोस्, मोसा बल्दै गरेको झाडीको पोथ्रामा जब पुगे, परमेश्वर बोल्दै हुनुहुन्थ्यो।
मोशाले त्यो कुरा सुन्दै थिए त, मोशा मोशा यता छेउमा नआइज, तँ उभिएको ठाउँ पवित्र भूमि हो, तेरो खुट्टाबाट जुत्ता उकाल। परमेश्वर बोल्दै हुनुहुन्थ्यो है त। त्यो बोल्दै गर्दाखेरि नि मोशाले अलिकति पनि यो सोचेको थिएन कि त्यो कुरालाई उसले मान्दाखेरि चाहिँ उसको जीवनमा हुनुपर्ने 40 वर्षको घटना चाहिँ के हुन लागेको थियो, खुल्न लागेको थियो। म तपाईँलाई शक्तिशाली कुरा आज बिहान म पहिलो कुरा के भन्दैछु भनेदेखि नि, तपाईँले परमेश्वर बोलेको सुन्ने आदत चाहिँ बसाल्नुभयो अनि परमेश्वरले बोलेको कुरामा पाइला उचाल्ने आदत चाहिँ बसाल्नुभयो भनेदेखि नि तपाईँ जहिले पनि एउटा लेभलदेखि अर्को लेभलमा पस्नुहुन्छ, एउटा छुटकारादेखि अर्को छुटकारामा पस्नुहुन्छ, एउटा महिमादेखि तपाईँ जहिले पनि केमा पस्नुहुन्छ भने अर्को महिमामा तपाईँ पस्नुहुन्छ। तर परमेश्वर बोल्दै गरेको, परमेश्वरले तपाईँसित प्रकाशमा ल्याउँदै गरेको, परमेश्वरले तपाईँलाई पाइला उचाल भन्दै गरेको कुरा यहाँ भित्र सुन्नुहुन्छ, तर तपाईँले त्यसलाई अस्वीकार गर्नुहुन्छ, यहाँ भित्र सुन्नुहुन्छ, तर तपाईँले त्यसलाई अस्वीकार चाहिँ गर्नुहुन्छ भनेदेखि नि तपाईँको जीवनमा घट्नुपर्ने घटनाहरू तपाईँको जीवनमा आउँदै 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 पनि नजिक आएर फेरि टाढो तर्केर जान्छ र तपाईँ सुक्न लाग्नुहुन्छ, तपाईँ मर्न लाग्नुहुन्छ। आज बिहान परमेश्वर तपाईँसित के बोल्दै हुनुहुन्छ? EIC के गर्न जरुरी छ भने परमेश्वरको फ्रेस रेभेलेसन खोज्न जरुरी छ। हे परमेश्वर, यो चर्चलाई अब तपाईँले कता लान चाहनुहुन्छ? हे परमेश्वर, यस मण्डलीको बीचबाट अब तपाईँले के गर्न चाहनुहुन्छ? 10 वर्ष अगाडि वेयर हाउसमा सुरु भयौँ, हामी सानो थियौँ। 10 वर्ष यता आइपुग्दाखेरि तपाईँले हामीलाई आफ्नो चर्च दिनुभयो। 10 वर्ष अगाडि 20-25 जना मान्छेबाट सुरु भयो, 10 वर्ष पछाडि आइपुग्दाखेरि यत्रो हल अब ड्याम्मै भर्ने चर्च भयो। तर तपाईँले परमेश्वरलाई के सोध्न जरुरी छ? What is next? परमेश्वर यहाँदेखि उता अब के छ? यो प्रश्न तपाईँले व्यक्तिगत रूपमा आफैलाई पनि गर्न जरुरी छ। प्रभु, मेरो जीवनलाई तपाईँले यहाँसम्म ल्याउनु भयो, तर यहाँदेखि उता चाहिँ परमेश्वर के छ भनेर तपाईँले प्रश्न गर्न, तपाईँले सोध्न चाहिँ अत्यन्तै जरुरी छ। म इमानुएल चर्चलाई के भन्छु भनेदेखि नि, परमेश्वरको प्रकाशलाई समात्ने अनि बदलावभित्र पस्ने संस्कृतिलाई कायम राख्नुहोस्। जोखिम उठाउने मान्छे बन्नुहोस्। सबले जोखिम उठाउने मान्छे भन्नुहोस् त। धेरै मान्छेहरूले जोखिम उठाउन चाहँदैन, धेरै पास्टरले जोखिम उठाउन चाहँदैन। इजरायलीहरू नि किन चाहिँ त्यो प्रतिज्ञाको मुखमा पुगेर त्यहाँभित्र पस्ने साहस गरेन भनेदेखि उनीहरू केदेखि डराए? लडाइँदेखि डराए, उनीहरू शत्रुदेखि डराए, उनीहरू परिस्थितिदेखि डराए। अनि उनीहरूले के गर्न सकेनन् भनेदेखि पाइला चालेर त्यसभित्र पस्ने आँट गर्न सकेन। परमेश्वर जब तपाईँसित बोल्नुहुन्छ अनि त्यो प्रकाश तपाईँले पाउनुहुन्छ, बदलाव ल्याउनु पर्ने कुरा आउँछ, परिवर्तन गर्नुपर्ने कुराहरू तपाईँको जीवनमा परमेश्वरले देखाउनुहुन्छ। अनि जब तपाईँले त्यो परिवर्तन र बदलावलाई सोच्न लाग्नुहुन्छ नि, तपाईँ आतङ्कित बन्नुहुन्छ, तपाईँ डराउनुहुन्छ त्यो स्टेप उचाल्न। परमेश्वर त बोलिराखेको छ तर परिस्थिति हेरेर डराउनुहुन्छ। तर हामीले कहिले पनि एउटा प्रकाशले ल्याएको आशिषभित्र मात्र हामी बस्नु भएन, प्रकाशभित्र पस्ने कुरालाई चाहिँ हामीले कल्चरको रूपमा स्थापना गर्न जरुरी छ। इजरायलीहरूको जीवनमा हेऱ्यौँ भने पनि उनीहरूलाई त्यहाँसम्म ल्याउने छ, मिश्र देशमा मोशाद्वारा बोलेको प्रकाश थियो है त। तर उनीहरूले के चाहिँ भुल्नु भएन भनेदेखि त्यसको कति वर्ष अगाडि उनीहरूको पुर्खा अब्राहमले पनि यसरी नै के गरेका थिए, सिमाना पार गरेका थिए। उत्पत्ति 12 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि हेर्नुहोस् ल, उत्पत्ति 12 अध्यायमा नि यो माथि लेखेको छ, म सबै पढ्ने टाइम छैन, तर उत्पत्ति 12 अध्यायमा नि परमेश्वर अब्राहमसित बोल्नुभयो अरे। अब्राहमको जिन्दगी मजाले चलिराखेको छ उर देशमा, शाखा सन्तानको बीचमा बिजनेस मौलाइराखेको छ, उसका सारा शाखा सन्तानको खेतीपाती मौलाइराखेको छ, ऊ पनि मजाले जिन्दगी चलिराखेको छ। सबैले भन्नुहोस् त, जिन्दगी चलिराखेको छ भन्नुहोस् त। जब जिन्दगी चल्दै गरेको हुन्छ नि, त्यति बेला जब परमेश्वर बोल्न सुरु हुन्छ, खतराको घन्टे त टिङ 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 हो है त। जिन्दगी मजाले चल्दै गर्दा नि परमेश्वरको प्रकाशलाई चाहिँ इन्टरप्ट गर्छ। अब्राहमलाई पनि के भन्यो, अब्राहम हजुर। अनि परमेश्वरले के भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब, तेरो जाति, तेरो आफ्नो मान्छेलाई छोडेर म तँलाई एउटा देश देखाउँदैछु, त्यहाँ जा, म तँबाट एउटा जाति खडा गर्छु अनि म तँलाई आशिष दिन्छु र तँद्वारा पृथ्वीको हरेक मान्छेहरू आशिषित हुन्छ। अब्राहमले जसै त्यो कुरा यसो सुने नि, वाह भएन होला। के भयो होला भन्नुहोस् उसको भित्र? अब्बुई भन्ने भयो होला है त। कसलाई छोडेर निस्कने र आफ्नो गाउँ छोडेर, आफ्नो जाति, आफ्नो कुटुम्ब, आफन्तहरू सब छोडेर निस्किनु अरे र चिन्दै नचिनेको देशमा जानु अरे। हामी सबैलाई आफन्तहरूको बिचमा के लाग्छ भन्नुहोस् त? सुरक्षित अनुभव हुन्छ। इमानुएल चर्चमा हेर्छौँ, तपाईँहरू सब आफन्तहरू कति मजाले मजाले मिलेर बस्नु भएको छ, सुरक्षित ढुक्कै हेर्नुहोस् त। किनभने हामी आफ्नो आफन्तको बिचमा, कुटुम्बको बिचमा, नातेदारहरूको बिचमा आफैलाई सुरक्षित अनुभव गर्छौँ। तर परमेश्वरले के बोल्दैछ? तैँले चिनेको तेरो फ्यामिलियर, तँलाई सजिलो पर्ने वातावरणदेखि चाहिँ त बाहिर निस्कन जरुरी छ, मेरो प्रकाशभित्र पस्न जरुरी छ। अब्राहमलाई नि वास्तवमा नि भित्र त्यो कुराले सजिलो भइराखेको छैन। अब्राहमलाई डर लाग्दै थियो भन्ने कुरा केबाट देखिन्छ भन्नुहोस् त? परमेश्वरले अब्राहमलाई मात्र जानु भनेको त बाउलाई पनि लिएर आएको छ। अब्राहमलाई मात्र जानु भएको त लुतलाई पनि लिएर आएको छ। किन भन्नुहोस् त? उसको भित्र एक्लै पाइला उचाल्ने के छैन भने त कन्फिडेन्स छैन। तर मजाको कुरा चाहिँ के छ? अब्राहमले पाइला उचाले, पाइला उचाले भन्नुहोस् न। अनि तपाईँलाई थाहा छ, अब्राहमको सन्तानलाई चाहिँ त्यस देशमा चाहिँ अरू जातिले बोलाउँदाखेरि चाहिँ के भन्थ्यो अरे भन्नुहोस् त? हिब्रू भन्थ्यो अरे। के भन्थ्यो अरे? हिब्रू भन्ने शब्दको मतलब तपाईँलाई थाहा छ? लिटरल मिनिङ के हो? हिब्रू भनेको चाहिँ सिमाना तर्ने मान्छे भनेको अरे। के अरे भन्नुहोस् त? सिमाना तर्ने मान्छे, क्रसिङ ओभर भनेको अरे। अब्राहमलाई चाहिँ मान्छेले के भनेर चिन्थे भनेदेखि नि सिमाना तर्ने मान्छे भनेर चिन्थे। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँको सिमाना तर्ने बेला भयो भन्नुहोस् न। परमेश्वर जब तपाईँसित बोल्नुहुन्छ, त्यसले जहिले पनि तपाईँको भएको ठाउँ, तपाईँलाई सजिलो पर्ने ठाउँ, तपाईँले चिनेको ठाउँ, तपाईँको बोली बिक्ने ठाउँ, तपाईँलाई आराम हुने ठाउँ, तपाईँले प्रेडिक्ट गर्न सक्ने अवस्थादेखि तपाईँलाई जहिले पनि बाहिर निकाल्छ र अननोनभित्र, अनिश्चितभित्र, डर लाग्ने परिस्थितिभित्र हाल्छ है त। तर अब्राहमले के फैसला गरे भनेदेखि नि बाहिर निस्किने फैसला गरे। अनि त्यति बेला अब्राहमको उमेर चाहिँ कति वर्षको थियो अरे भन्नुहोस् त? 75 वर्षको थियो अरे। सुन्नुहोस् है, 2017 सालमा मैले एउटा मेसेज युट्युबमा हालेको थिएँ, त्यहाँ छ होला, खोजेर हेर्नुहोस्। सिफ्टिङ भन्ने एउटा मेसेज छ। अनि त्यहाँनिर मैले के चाहिँ भनेको छु भनेदेखि नि 75 वर्षको उमेर चाहिँ ठाउँ सर्ने उमेर होइन, त्यो चाहिँ सेटल हुनु उमेर हो। 75 चाहिँ के होइन भन्नुहोस् त? पाइला उचाल्ने टाइम होइन। त्यो चाहिँ कस्तो भन्नुहोस् त? रिटायर हुने, कमाएको पैसालाई यसो इन्सुरेन्समा हाल्ने, इन्ट्रेस्ट खाँदै एउटा घर बनाएर चाहिँ कुनै ठाउँमा नाता नातिनी खेलाउँदै बस्ने टाइम त सेटल हुने टाइम हो 75 वर्ष। तर परमेश्वरले 75 वर्ष पुगेको अब्राहमलाई चाहिँ के भन्नुभयो भनेदेखि नि तेरो देश, तेरो कुटुम्ब, तेरो नातेदार सबै कुरालाई छोडेर निस्के। अनि अब्राहमको लागि त्यो प्रकाश, परमेश्वर बोल्दै गरेको कुरा डरलाग्दो त थियो, तर अब्राहमले के गरे भने त्यसमाथि पाइला उचाल्ने आँट गरे। तपाईँलाई थाहा छ, अब्राहमले जसै त्यस प्रकाशभित्र साह्रो पर्दै भए पनि, टेन्सन हुँदै भए पनि, डर लाग्दै भए पनि स्वाट्टै पस्ने फैसला गरे नि। उसको त्यो एउटा फैसलाले तपाईँलाई थाहा छ के जन्म्यो? इजरायली जाति चाहिँ फुत्तै जन्म्यो। अब्राहमबाट इसाक जन्मे, इसाकबाट याकुब जन्मे, याकुबबाट 12 जना छोराहरू जन्मे। अनि 5 पुस्ता उता पुग्दाखेरि त नि अब्राहमले स्टेप उठाएको कारणले गर्दाखेरि चाहिँ इजरायल राष्ट्र जन्म्यो, परमेश्वरको योजना जन्मिन सुरु भयो। त्यति बेला अब्राहमलाई अलिकति पनि 10 मनमा एक मन पनि सोचेको थिएन, मैले यो पाइला चाल्दै गर्दा चाहिँ परमेश्वरको यत्रो योजना खुल्छ भनेर। म तपाईँलाई फेरि पनि भन्छु, तपाईँको चर्चले आजको दिन प्रभुबाट के सुन्दैछ? तपाईँको व्यक्तिगत जीवनमा परमेश्वर तपाईँसित के बोल्दै हुनुहुन्छ? कुन चाहिँ कुरा छ जुन कुरामा तपाईँलाई पाइला उचाल्नु भित्र डर लागिराखेको छ? मैले यो कुरा आज यहाँ बोल्दै गर्दाखेरि मेरो चर्च एउटा ट्रान्जिसनबाट जाँदैछ, म तपाईँलाई भन्न सक्दिनँ। हामी एउटा यस्तो खालको पाइला उचाल्ने ठाउँमा अब लगभग पुग्दैछौँ, जसको बारेमा मलाई राति सोच्न मन पनि लाग्दैन। तर परमेश्वर बोल्न थालेको धेरै दिन भयो। अनि हामीले के गर्न जरुरी छ? पाइला उचाल्न जरुरी छ। हामीले स्टेप उठाउन जरुरी छ। परिवर्तनभित्र पस्न हामी सबैको लागि जरुरी छ। अब्राहमले पाइला उचाल्ने अनि त्यो प्रकाशभित्र पसे। जसै ऊ त्यो प्रकाशभित्र पसे, उसको जीवनमा घटना घट्न सुरु भयो।
अब उसकै सन्तान चाहिँ बादमा आउँदाखेरि मोशाको पालामा आइपुग्दाखेरि अहिले हामीले पढेको ठाउँमा जब आइपुग्छौँ, हामी के चाहिँ देख्छौँ भनेदेखि नि परमेश्वर इजरायलीसित बोल्दैछ। इजरायली त्यस प्रकाशभित्र पस्न डराउँदैछ, पैसाको क्यालकुलेट गर्दै होला या शत्रुको आक्रमणलाई उनीहरूले हेर्दाखेरि उनीहरू डराउँदैछ, हतियार देखेर डराउँदैछ, परिस्थिति देखेर डराउँदैछ। अनि मोशाले एउटा डरलाग्दो फैसला चाहिँ लिएको छ, उनीहरूले नि पछाडि सर्ने फैसला गरेको छ। अनि त्यसले नि परमेश्वरको प्रतिज्ञाको पूर्णताको मुखमा आइसकेर पनि उनीहरू सट्टै 40 वर्ष पछाडि हटेर गएको छ। म तपाईँलाई शक्तिशाली कुरा दुई तिनवटा कुरा बताउँदैछु है त। अर्को कुरा चाहिँ के हो भनेदेखि नि चर्चले परमेश्वरको प्रकाश देख्न जरुरी छ। चर्चले परमेश्वर बोलेको सुन्न जरुरी छ। परमेश्वर देखाउँदै गरेको नयाँ कुराभित्र पस्न जरुरी छ। जुन दिन चर्चले परमेश्वरले देखाउँदै गरेको प्रकाशलाई देख्न बन्द गर्छ, परमेश्वर बोलेको सुन्न जब बन्द गर्छ, त्यति बेला चाहिँ के हुन्छ भनेदेखि चर्चबाट यस्तो खालको खाली ठाउँ सिर्जना हुन्छ, जुन खाली ठाउँलाई चाहिँ के गर्नु थाल्छ भन्नुहोस् त, चर्चले अरू कुराले पूर्ण कर लाग्छ। आजको दिन तपाईँले देख्नुहुँदैछ धेरैवटा चर्चहरूमा नि उनीहरूले यो गर्ने ट्राई गर्दछ, त्यो गर्ने ट्राई गर्दछ, त्यो गर्ने ट्राई गर्दछ। त्यो चाहिँ के भन्छ, प्रकाश नपाएको। प्रकाश चाहिँ पाएन भनेदेखि नि बलिउड डल्लै कहाँभित्र ल्याउनुपर्छ भन्छ, चर्चभित्र ल्याउनुपर्छ। प्रकाश चाहिँ ल्याएन भने संसारले जे गर्दछ त्यो चर्चभित्र ल्याउनु कर लाग्छ, किनकि मान्छेलाई एन्टरटेन गर्नु पर्यो, मान्छेलाई चर्च आउने बनाउनु पर्यो। अनि म धेरैवटा चर्चहरूमा जब म डुल्छु, चर्चको पुलपिट चाहिँ प्रकाश प्रचार्ने ठाउँ होइन, के गर्ने ठाउँ बनेको छ भन्नुहोस् त, मान्छेलाई एन्टरटेन गर्ने ठाउँ बनेको छ, ट्यालेन्ट सो गर्ने ठाउँ बनेको छ, मान्छेलाई खुसी राख्ने ठाउँ बनेको छ। घरि यो गरेर मान्छेलाई चर्च ल्याउनु खोज्छ, घरि त्यो गरेर मान्छेलाई चर्च ल्याउनु खोज्छ। तर म गहिरो कुरा चाहिँ के भन्छु भने जुन चर्चको पुलपिटले चाहिँ परमेश्वरको नयाँ प्रकाशलाई समात्न र प्रचार गर्न बन्द गर्दैन, त्यो चर्चमा मान्छेको अभाव कहिले पनि हुँदैन। आमेन भन्नुहोस् न। जुन चर्चले परमेश्वर देखाउँदै गरेको कुरालाई देख्छ, त्यसलाई समात्ने आँट गर्छ नि, परमेश्वरको प्रकाशभित्र जीवन हुन्छ अनि यसले मान्छेलाई तपाईँको चर्चतर्फ खिच्दछ। शक्तिशाली कुरा याद राख्नुहोस्, यो ठाउँ, यो पुलपिट चाहिँ परमेश्वरको प्रकाशलाई प्रचारिने ठाउँ हो। परमेश्वरले बोल्दै गरेको सत्यतालाई प्रचारिने ठाउँ हो। परमेश्वरले नेक्स्ट लेभल के ल्याउँदै हुनुहुन्छ त्यो कुरा मान्छेलाई बताउने ठाउँ हो। तपाईँले त्यो कुरा चाहिँ मान्छेलाई बताउन बन्द गर्नु भएन भनेदेखि नि तपाईँलाई पछ्याउने मान्छेको अभाव कहिले पनि हुँदैन। चर्च आउने मान्छेको अभाव कहिले पनि हुँदैन। अघि मैले देखेँ तपाईँले वेयर हाउसमा सेवा गऱ्यौँ भन्ने मैले त्यहाँनिर देखेँ है त। अरू कतिवटा ठाउँमा तपाईँले सेवा गऱ्यौँ भनेको मलाई त्यो देख्दै गर्दाखेरि हाम्रो चर्चको दिन याद आयो। हाम्रो चर्चको सुरुवात चाहिँ घरको सिटिङ रुममा भएको थियो, किनकि घर भाडा गर्ने पैसा थिएन। तर हामीले मान्छेलाई चर्चमा ल्याउनका लागि एन्टरटेन नगरौँ, परमेश्वरले हामीलाई के बोल्दै हुनुहुन्छ त्यो कुरा मान्छेलाई बताउँ भन्ने फैसला गऱ्यौँ। हामीले परमेश्वरको प्रकाशलाई समात्न सुरु गऱ्यौँ, प्रचार गर्न सुरु गऱ्यौँ, मान्छे आउन सुरु भए, सिटिङ रुम भरिए। अनि के भयो भनेदेखि नि सिटिङ रुममा नअट्ने भएपछि फुटाएर दुईटा बनायो, त्यसपछि हामीलाई चर्च लाग्ने ठाउँ चाहियो। अनि के भयो भनेदेखि हामीले एउटा बिल्डिङको मुनि बेसमेन्टमा हामीले सेवा गर्ने ठाउँ पायौँ। 2300 रुपियाँ घर भाडा थियो। त्यो घर भाडा तिर्नु पनि हामीलाई चर्को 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 पर्थ्यो। मैले अस्ति पनि तपाईँलाई भने है त, घर मालिकले 2600 बनाउँदाखेरि डल्लै चर्चको लिडरसिप टिम लिएर गएर चाहिँ घटाइ मागेको हामीले, 2600 नबनाउनुहोस्, तिर्नु सक्दैनौँ भन्थ्यौँ हामीले। अनि यति बेसी गिडगिडायौँ, त्यो घरको मालिकले हामीमाथि दया जागेर 2600 त होइन, म 2400 बनाउँछु भनेर 100 चाहिँ बढायो, 200 चाहिँ घटाइदियो उसले हामीलाई। अनि त्यो अँध्यारो कोठाभित्र दिउँसै पनि के हुन्थ्यो भनेदेखि नि मान्छे देख्थेन। अनि तपाईँलाई थाहा छ इन्डियाको बिजुली बत्ती कस्तो हुन्छ, गएपछि फेरि कोही बेला आउनु भुल्छ त्यसले, हेर्नुहोस् गएको गएकै हुन्छ। अनि त्यस्तोमा चाहिँ नि दिउँसै चाहिँ क्यान्डल बाल्नु पर्थ्यो। अनि अगाडि क्यान्डल बाल्दा वक्ता देख्थेन, वक्ताको छेउमा क्यान्डल लग्यो भने चर्च देख्थेन, हेर्नुहोस् है त। त्यसले गर्दा चर्चलाई कोही बेला वक्ता नदेखिकन आवाज मात्रै सुन्नु पर्थ्यो, बत्ती गयो भने। कोही बेला वक्ताले चाहिँ फेरि अडियन्स नदेखिकनै प्रचार गर्नु पर्थ्यो। त्यस्तो चर्चमा थियौँ। तर पत्याउनुहुन्छ, त्यस्तो चर्चमा मान्छे आउनु चाहिँ बन्द भएन। दैलोमा बस्ने मान्छे टोइलेटको छेउमा बस्थ्यो, खिड्कीमा बस्थ्यो, भुइँमा बस्थ्यो, यो भित्तादेखि त्यो भित्तासम्म मान्छे यसरी टाँसिएर बस्थे। म तपाईँलाई के भन्छु भनेदेखि नि, ईश्वरले देखाउँदै गरेको प्रकाशलाई चाहिँ समात्नु भने त्यसभित्र जीवन हुन्छ, त्यसले मान्छेलाई खिचेर ल्याउँछ। तपाईँले बलिउड ल्याउनु पर्दैन, पर्दैन भन्नुहोस् न। ट्यालेन्ट सो पनि ल्याउनु पर्दैन, संसारको तरिका ल्याउनु पर्दैन। धेरै चर्चहरूले नि थुप्रै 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 सांसारिक तरिकाले चर्चलाई एन्टरटेन गर्न खोजेको कुरा चाहिँ के हो भनेदेखि नि त्यहाँभित्र के छैन भन्नुहोस् त, परमेश्वर देखाउँदै गरेको प्रकाशलाई उनीहरूले देख्न सकेको छैन। परमेश्वरले देख्दै गरेको प्रकाशलाई तपाईँले ल्याउनुहोस्, तपाईँले मान्छेलाई एन्टरटेन गर्नु पर्दैन। यीशु प्रभुले भन्नुभयो, मैले बोलेको वचन चाहिँ जीवन हो। जीवन भन्नुहोस् त। अनि मान्छेले जीवनलाई चिन्छ, जिउँदो कुरालाई चिन्छ। अनि हरेक मान्छे के तर्फ आकर्षित हुन्छ भने जिउँदो कुरातर्फ आकर्षित हुन्छ। प्रकाशभित्र जहिले पनि जीवन हुन्छ। यसले मान्छेलाई खिच्दछ, मान्छेलाई आकर्षित गर्दछ। जिउँदो कुरालाई भेट्नुहोस्, जिउँदो कुरालाई प्रचार गर्नुहोस् र जिउँदो कुराभित्र पस्न बन्द नगर्नुहोस्। म तपाईँलाई ग्यारेन्टी दिन्छु, अब आउँदो 10 वर्ष चाहिँ नि तपाईँको लागि यति साह्रो ठुलो हुन लागेको छ। परमेश्वर तपाईँलाई यत्रो ठुलो बनाउन लाग्नु भएको छ। मैले बितेको साल पनि आएर तपाईँको चर्चमा भनेको थिएँ, आज पनि म तपाईँको चर्चमा उभिएर विश्वासको अगमबानी गर्दैछु। परमेश्वरले EIC लाई नेपाली चर्चदेखि नै ट्रान्सफर्म गरेर मल्टिकल्चरल चर्च बनाउन लाग्नु भएको छ। जसले, धन्यवाद, परमेश्वरलाई ताली बजाइदिन सक्नुहुन्छ है त। जसले के गर्नेछ भन्नुहोस् त, हिस्पानिकहरूलाई रिच आउट गर्नेछ, ककेसियन्सहरूलाई रिच आउट गर्नेछ, ब्ल्याकहरूलाई रिच आउट गर्नेछ, अनि कोरियनहरूलाई रिच आउट गर्नेछ, चाइनिजहरूलाई रिच आउट गर्नेछ। अनि परमेश्वरले यो चर्चलाई नि एउटा यस्तो शक्तिशाली ठाउँमा पुर्याउनु हुनेछ जहाँनिर चाहिँ नेपालीको चर्च होइन। त्यहाँदेखि उसो नि तयार हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले नि भुटानी शरणार्थी भन्ने शब्द भुल्नुहुनेछ। किनभने परमेश्वरले यो ठाउँलाई चाहिँ नि जाति जातिको लागि उद्धारको घर बनाउनु हुनेछ। जाति जातिको लागि परमेश्वरसित मिलाप हुने ठाउँ बनाउनु हुनेछ। तपाईँ तयार हुनुहुन्छ यत्रो भविष्यको लागि? एक दिन पास्टर सिलाससित यात्रा गर्दै थिएँ, अनि उहाँले भन्नुभयो, मलाई त साह्रो ठुलो चर्च मन पर्दैन हौ, मलाई त यो 300-400 नै ठिकै हो जस्तो लाग्छ भन्नुभयो उहाँले मलाई नि। म जान्दिनँ उहाँले के कारणले गर्दा चाहिँ त्यसो भन्नुभयो, थाहा छैन, तर मैले उहाँलाई के भने, ठुलो भविष्यको लागि तयार हुनुहोस्, किनकि तपाईँको आँखाले जे देख्दैछ परमेश्वरले तपाईँहरूको बारेमा देख्दै गरेको कुरा चाहिँ त्योभन्दा कता कता ठुलो छ। अनि आजको दिन म तपाईँलाई के भन्छु भनेदेखि नि, when God speaks to you, जब परमेश्वर तपाईँसित बोल्नुहुन्छ, बदलावको कुरा तपाईँलाई देखाउनुहुन्छ, पाइला उचाल्ने कुरा देखाउनुहुन्छ, दिने कुरा देखाउनुहुन्छ, चेन्जेस ल्याउनु पर्ने कुरा देखाउनुहुन्छ, प्रकाशभित्र पस्ने आँट गर्नुहोस्। तपाईँको छेउको साथीलाई भन्छ, आँटिलो हुनुहोस् भन्नुहोस् न, प्रकाशभित्र पस्ने आँट गर्नुहोस् भन्नुहोस् न। हेर्नुहोस् है त, तपाईँले त्यसभित्र पस्ने आँट चाहिँ गर्नुभयो भनेदेखि बलिउड ल्याउनु पर्दैन, ट्यालेन्ट सो ल्याउनु पर्दैन, ब्युटी पेजेन्ट ल्याउनु पर्दैन, संसारको त्यो पार्लियामेन्ट्री सिस्टम चर्चभित्र ल्याउनु पर्दैन। त्यो सबै चाहिँ के हो भन्नुहोस् त, रियल कुरालाई चाहिँ नभेटाउँदाखेरि त्यसको ठाउँमा भर्नु खोजेको त्यो चाहिँ के हो भन्नुहोस् त, प्लास्टिकको फुल जस्तै हो। त्यो चाहिँ यहाँनिर तपाईँले देख्नुहुन्छ, यो के हो भन्नुहोस् त, प्लास्टिकको फुल। प्लास्टिकको फुल जस्तै दामी नै भए पनि कोही पनि त्यसतर्फ आकर्षित हुन्छ? हजुर, हुँदैन, हुँदैन भन्नुहोस् त। कमलको फुल हेर्नुहोस् कस्तो मजाको हुन्छ त्यो प्लास्टिकको, असली जस्तै, जस्तै है, असली होइन है, असली जस्तै। गुलाबको फुल हेर्नुहोस् कस्तो मजाको हुन्छ, असली जस्तै। तर मैले दोकानमा गएर नि प्लास्टिकको गुलाबको फुल हेरेर आह भने कहिले पनि देखेको छैन। तर तपाईँले याद गर्नुभएको, जङ्गलमा गुलाबको फुल त छोडिदिनुहोस् कि सानो लिली फुल हुन्छ नि, त्यो हामीले त्यसलाई प्याज फुल भन्थ्यौँ उहिले, तपाईँले के भन्नुहुन्थ्यो देखेको त्यस्तो सेतो पिङ्क हुन्छ नि, देख्नु भएको तपाईँहरूले? त्यो ठुलो फुल होइन है, त्यो साधारण फुल हो। तर असली फुल चाहिँ हो भने त्यो लिली फुल फुलेको देख्दा मान्छेले के भन्छ? वाह, हेरौँ हेरौँ लाग्छ। किन भन्नुहोस् त, त्यसभित्र जीवन छ। आमेन भन्नुहोस् न। जीवन नभएको कुराले नि मान्छेले चर्चलाई पुरा भर्ने ट्राई गर्दैछ। किन भन्नुहोस् त? किनभने त्यो खाली ठाउँ चाहिँ वास्तवमा नि जीवनले भर्नुपर्ने हो, त्यो चाहिँ प्रकाशले मात्र ल्याउँछ। तर त्यो नदेख्दाखेरि चाहिँ, त्यो नहुँदाखेरि चाहिँ थुप्रो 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 कुराले भर्ने ट्राई गरिराखेको छ। म फेरि पनि भन्छु, चर्चभित्र प्रतिभाहरू आवश्यक कुराहरू हुन् अनि परमेश्वरले प्रतिभालाई उहाँको महिमाका लागि चलाउनुहुन्छ। तर चर्चको स्टेज चाहिँ के होइन भनेदेखि नि मान्छेलाई एन्टरटेन गर्ने ठाउँ होइन। अहिले यसको बादमा छ है त कतिवटा कुराहरू, म त्यसलाई अस्वीकार गर्दिनँ, किनभने तीहरू परमेश्वरको महिमाका लागि चलाउँदै गरेका प्रतिभाहरू हुन् होला, तर प्रतिभाले कहिले पनि प्रकाशको ठाउँ लिनु सक्दैन। Let God speak to you. परमेश्वरले तपाईँसित बोल्न अनुमति दिनुहोस्, परमेश्वर तपाईँसित बोलोस् अनि परमेश्वर तपाईँलाई नेक्स्ट लेभलमा लैजाओस्। सुन्नुहोस् है त, परमेश्वर इजरायलसित बोल्दैछ, कनान देशभित्र पाइला चाल, यर्दन नदी पार गर, लडाइँसित नडरा, म तेरो साथमा छु भनेको भनेकै भनेको भनेकै छ। तर के छ भनेदेखि नि इजरायल त्यसभित्र पस्न डराएको डराएकै डराएको डराएकै। शैतानलाई थाहा छ इजरायललाई डरभित्र चाहिँ राख्नु सक्यो र प्रकाशमा पस्नदेखि चाहिँ रोक्नु सक्यो भनेदेखि नि उनीहरूको डेस्टिनी चाहिँ पुरा हुँदैन। तपाईँलाई थाहा छ इजरायलको डेस्टिनी चाहिँ के थियो? इजरायलको नियति चाहिँ अब्राहमलाई परमेश्वरले जे भन्नुभयो नि त्यही नै थियो। अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो, म तँलाई आशिष दिन्छु र यो आशिष चाहिँ तेरो लागि मात्र होइन, जाति जातिको लागि हुनेछ। तैँले जाति जातिको आशिष बोक्नेछस्, परमेश्वर अब्राहमलाई भन्नुभएको थियो। अनि अब्राहमबाट उत्पन्न भएको इजरायली जातिको लागि नै परमेश्वरको प्रतिज्ञा चाहिँ त्यही थियो कि म तँलाई जाति जातिको लागि आशिषको कारण बनाउँछु। कनान देशभित्र जब इजरायल पस्थ्यो र पसेर उनीहरूले परमेश्वर दिएको ठाउँ चाहिँ ओगटेको भएदेखि नि मोटामोटी रूपमा म के भन्छु भने इजरायलसित परमेश्वरको योजना चाहिँ तीन भागमा थियो। सुन्नुहोस् है त, सबैले तीन भाग भन्नुहोस् त। परमेश्वरले इजरायललाई चाहिँ के हुनका लागि बोलाउनु भएको थियो भने लाइट हाउस हुनका लागि, बत्ती घर हुनका लागि। अनि लाइट हाउसले चाहिँ उहिलेको जमानामा जति बेला इलेक्ट्रोनिक सिस्टम डेभलप भएको थिएन त्यति बेला चाहिँ लाइट हाउसले चाहिँ जहाजलाई बाटो देखाउने काम गर्थे, चट्टानमा ठोकिनेदेखि देखाउँथे, किनार यहाँ छ भनेर त्यो लाइट हाउसमा बत्ती बल्दाखेरि चाहिँ जहाजहरूले देख्दथ्यो। परमेश्वरले इजरायललाई पनि के बनाउनु भएको थियो भनेदेखि एउटा लाइट हाउस हुनका लागि बोलाउनु भएको थियो। अनि जसद्वारा परमेश्वरले आफूलाई अक्रिस्चियन, परमेश्वर नचिन्ने जातिहरूको अगाडि प्रदर्शन गर्न चाहनुहुन्थ्यो। तीनवटा उद्देश्य चाहिँ के के थियो भने पहिलो कुरो नि परमेश्वर इजरायलद्वारा चाहिँ आफ्नो चरित्रलाई समाजको अगाडि के गर्न चाहनुहुन्थ्यो, देखाउन चाहनुहुन्थ्यो। त्यसले गर्दा परमेश्वरले इजरायललाई के व्यवस्था दिनुभएको थियो, गरिबमाथि अन्याय नगर्नु, गहुँको खेतीको कटनी गर्नु पस्दाखेरि छेउ कुना मिलाएर नकाट्नु, बीचबीचको काट्नु, छेउछेउको चाहिँ कसलाई छोडिदिनु, गरिब, अनाथ, विधवा र टुरालाई छोडिदिनु। दाको फल त्यो बेला लटरम्म नटिप्नु, गरिब, अनाथ, विधवालाई छोडिदिनु, ताकि तिमीहरू खेतबाट निस्किसकेपछि खेतमा गरिबहरू पसोस् र त्यसलाई बटुलेर खाओस्। परमेश्वरको चरित्र। तिमीहरूको बीचमा आउने परदेशीहरूमाथि के नगर्नु, अन्याय नगर्नु, तिमीहरूले इन्साफ नबिगार्नु, घुस लिएर जस्टिसलाई नबिगार्नु। परमेश्वरले इजरायललाई के देखाउनु भएको थियो भनेदेखि नि ती व्यवस्थाहरू दिँदै गर्दाखेरि चाहिँ इजरायलले त्यो नियम मान्दाखेरि चाहिँ परमेश्वर इजरायलबाट के देखाउन चाहनुहुन्थ्यो, परमेश्वरको धार्मिकता, परमेश्वरको चरित्र। दोस्रो शक्तिशाली कुरा नि परमेश्वरले इजरायललाई के को लागि नियुक्त गर्नुभएको थियो भने उहाँको शक्ति प्रदर्शन गर्नको लागि। शक्ति भन्नुहोस् त। परमेश्वर इजरायलको चरित्रद्वारा चाहिँ आफ्नो चरित्रलाई देखाउन चाहनुहुन्थ्यो। अनि इजरायलमा परमेश्वरले गरेको शक्तिको कार्य, रोगी जाति हुँदाखेरि, चमत्कारको कार्य हुँदाखेरि, उनीहरूको खेतीबारी आशिषित हुँदाखेरि परमेश्वरले भन्नुभयो, म तिमीलाई शिर बनाउँछु, पुछार हुनु दिँदैन। तिमीहरू ऋण लिने जाति हुन्छौ, ऋण लिने जाति हुँदैनौ। तिमीहरूको पिठो मुछ्ने भाँडामा आशिष आउनेछ, तिमीहरूको गर्भको फल आशिषित हुनेछ, तिमीहरूको गाई बस्तु आशिषित हुनेछ, तिमीहरूको खेतीबारी आशिषित हुनेछ। धन भन्नुहोस् त। परमेश्वरले धन, चमत्कार, आश्चर्य कर्मद्वारा चाहिँ के देखाउन चाहनुहुन्थ्यो भनेदेखि नि परमेश्वर आफ्नो शक्ति चाहिँ इजरायलमा प्रकट गर्न चाहनुहुन्थ्यो। हेर्नुहोस् है त। अनि तेस्रो कुरा चाहिँ के थियो भनेदेखि परमेश्वरले इजरायललाई व्यवस्था दिनुभएको थियो। व्यवस्थालाई चाहिँ कभनेन्ट भन्छ। कभनेन्टलाई तपाईँले के भन्न सक्नुहुन्छ भने सत्यता, वचनको सत्यता चाहिँ परमेश्वरले इजरायललाई दिनुभएको थियो। परमेश्वरले यो तीनवटा कुराको लागि इजरायललाई प्रयोग गर्दै हुनु। मान्छेले नि इजरायललाई हेर्दाखेरि परमेश्वरको चरित्र देखोस्, आमेन भन्नुहोस् न। परमेश्वरले इजरायललाई हेर्दाखेरि परमेश्वरको शक्ति देखोस्, अनि मानिसले इजरायललाई हेर्दा परमेश्वरको चरित्र, इजरायललाई हेर्दा परमेश्वरको शक्ति, अनि इजरायललाई हेर्दाखेरि परमेश्वरको के देखोस्, सत्यता र उहाँको वचनलाई देखोस्।
अनि इजरायलको कारणले गर्दाखेरि चाहिँ मानिसहरू परमेश्वरतर्फ खिचिएर आओस्। तपाईँ विश्वास गर्नुहुन्छ, आजको दिन पनि चर्चको लागि परमेश्वरको इच्छा बदलेको छैन। परमेश्वरले चर्चलाई के को लागि राख्नुहुन्छ तपाईँलाई थाहा छ? जस्टिसको लागि हो, इन्साफ, सत्यता, इमान्दारीपन। आज अमेरिका देश नि कसरी चाहिँ यति धेरै इमिग्रेन्ट्सहरूलाई स्वागत गर्ने देश भयो, जहाँ कतै शरण नपाएको मान्छे, कुटेको, पिटेको, फ्याँकिएको, थुकिएको मान्छेलाई यो देशमा ल्याएर कसरी चाहिँ शरण दिने प्रथा चाहिँ सुरु भयो भनेर भन्नुहुन्छ भनेदेखि नि, यस देशको संस्थापकहरू के थिए भन्नुहोस् त? बाइबल विश्वास गर्ने मानिसहरू थिए। यो देशमा किन चाहिँ अझै पनि जस्टिसको कुराहरू छ? मलाई अस्ति कसैले भन्दै थिए, 1 घन्टा काम गरेर छोड्यो भने पनि त्यसको पैसा चाहिँ घरैमा पठाइदिन्छ भनेर भन्दै थिए है त। यो जस्टिस कहाँबाट चाहिँ आयो भनेर भन्नुहुन्छ भनेदेखि नि, यो चाहिँ परमेश्वरको विचारबाट उत्पन्न भएको कुराहरू हो है त। हेर्नुहोस् है त, शक्तिशाली कुराहरू। तपाईँले यस देशमा तपाईँले अर्को के पनि देख्नुहुन्छ? प्रस्पेरिटी भन्ने कुरा देख्नुहुन्छ, धन सम्पत्ति भन्ने कुरा। आज यो देशलाई के भनिन्छ? ल्यान्ड अफ अपर्च्युनिटिज भनिन्छ, जहाँ चाहिँ मान्छेले पैसा कमाउन सक्छ। शक्तिमा नि वास्तवमा डेमोन्स्ट्रेसन त हराएर गयो, तर अझै पनि प्रशस्तताको शक्तिलाई तपाईँले यसभित्र देख्नुहुन्छ। तर दुःख लाग्दो कुरो तपाईँलाई भनिदिएँ, एउटा गहिरो कुरो। दुःख लाग्दो कुरो चाहिँ के भनेदेखि नि, आजको दिन जस्टिसलाई कायम राख्ने कोसिसमा अनि आजको दिन प्रस्पेरिटीलाई कायम राख्ने कोसिसमा अमेरिकाले के हराउँदैछ भन्नुहोस् त? परमेश्वरको वचनको सत्यतालाई के गर्दैछ? हराउँदै लाँदैछ। तर म तपाईँलाई भनिदिउँ, गहिरो कुरा सुन्नुहोस् है त। वास्तवमा नि जस्टिस चाहिँ त्यति बेला मात्र रहन्छ जब परमेश्वरको वचनलाई कायम राख्छ। याद राख्नु, प्रशस्तता चाहिँ त्यति बेला मात्र बस्छ जब के हुन्छ भन्नुहोस् त? परमेश्वरको वचनको सत्यतालाई चाहिँ के गर्छ मान्छेले व्यक्तिगत जीवनमा, चर्चले चर्चको जीवनमा र परिवारले पारिवारिक जीवनमा कायम राख्छ। म आज डेमोक्रेट र रिपब्लिकनको डिबेटभित्र पस्न चाहदिनँ, तर यति चाहिँ भनिदिन्छु, परमेश्वरको वचनदेखि बाहिर चाहिँ जस्टिस चाहिँ लङ्गडो छ। आज यहाँ बेसी इमिग्रान्टको कुरा गरेर नि परमेश्वरको वचनको सत्यतालाई चाहिँ पर पन्साउने जब कोसिस गर्छ नि, यो देश के हुन सक्दैन? अडिनु सक्दैन। याद राख्नुहोस् है, परमेश्वरको वचनको सत्यतालाई, परमेश्वरको कभनेन्टलाई चाहिँ पर सारेर यो देशले प्रशस्ततालाई कायम राख्न कोसिस गर्छ भनेदेखि के हुँदैन भनेदेखि नि, यो चाहिँ लङ्गडो हो, त्यो के हुन सक्दैन? उभिनै सक्दैन। तर म तपाईँलाई भनिदिउँ, यो देशले, सुन्नुहोस् है त, ईश्वरको करार र सत्यतालाई चाहिँ कायम राख्यो भनेदेखि नि जस्टिस कायम बस्छ। आमेन भन्नुहोस् न हौ। परमेश्वरको वचन र करारलाई चाहिँ त्यागेन भनेदेखि नि प्रशस्तता र शक्ति चाहिँ यस देशभित्र के बस्दछ? कायम बस्दछ। तर परमेश्वरले यो तीनवटा कुराको लागि के गर्नुभएको थियो? इजरायललाई छान्नु भएको थियो। परमेश्वरले जब पाइला उचाल, कनान देशभित्र पस भनेर रेभेलेसन ल्याउँदै गर्दा शैतानले किन चाहिँ पस्नुदेखि रोक्दैछ भनेदेखि नि, शैतानले देखेको छ कि इजरायलको डेस्टिनी साह्रो शक्तिशाली छ, त्यसभित्र पस्यो भनेदेखि त्यसले तहल्का मचाउन सक्छ, मान्छेको जीवनलाई बदलाउन सक्छ। अनि त्यसदेखि पस्ने कोसिस लगातार, रोक्ने कोसिस लगातार भइराखेको छ। म तपाईँलाई के भन्छु भनेदेखि नि, तपाईँले परमेश्वरको सत्यतालाई समात्नुभयो, परमेश्वरको प्रकाशलाई देख्न बन्द गर्नु भएन, त्यसभित्र तपाईँलाई पाइला उचालेर पस्न चाहिँ बन्द गर्नु भएन भनेदेखि नि, म तपाईँलाई के भन्छु भनेदेखि नि, अब्राहमको जीवनमा राखेको जाति जातिलाई आशिषित बनाउने, इजरायलको जीवनमा राखिएको नि इन्साफ, मतलब चरित्र अनि शक्ति अनि परमेश्वरको वचनको करारको सत्यता को उद्देश्य चाहिँ तपाईँको जीवनमा पुरा हुन सुरु हुन्छ। म के विश्वास गर्छु भनेदेखि परमेश्वर इमानुएल चर्चलाई के को लागि प्रयोग गर्दै हुनुहुन्छ? जस्टिसको लागि प्रयोग गर्दै हुनुहुन्छ। परमेश्वर इमानुएल चर्चलाई या कुनै पनि चर्चलाई के को लागि प्रयोग गर्नुहुन्छ? परमेश्वरको शक्ति प्रदर्शन गर्नका लागि प्रयोग गर्नुहुन्छ। अनि परमेश्वरले कुनै पनि चर्चलाई चाहिँ उहाँको करारको सत्यता कायम राख्नका लागि प्रयोग गर्नुहुन्छ। हरेक चर्चले यसलाई आफ्नो आफ्नो तरिकाले एक्सप्रेस गर्छ। पास्टर माइकलको चर्चले नि आफ्नै तरिकाले एक्सप्रेस गर्छ, पास्टर सुरेशको चर्चले आफ्नै तरिकाले एक्सप्रेस गर्ला, पास्टर सिरासको चर्चले आफ्नै तरिकाले एक्सप्रेस गर्ला। तर जुनै तरिकाले एक्सप्रेस गरिए पनि, व्यक्त गरिए पनि, इजरायलको लागि परमेश्वरको जुन योजना थियो नि, आज चर्चको लागि पनि परमेश्वरको योजना चाहिँ त्यही नै हो। अनि यसको लागि प्रभुले तपाईँसित के चाहिँ बोल्दै हुनुहुन्छ? याद राख्नु, चर्च चाहिँ आएर ड्याममा भरेर आइतबार सेवा गर्नको लागि होइन। चर्च चाहिँ कटेज मिटिङ गर्नको लागि होइन।
कटेज मिटिङ, आइतबारको सेवा, बाइबल स्टडी त के मात्र हो भन्नुहोस् त? त्यो त एउटा माध्यम मात्र हो, जुन माध्यमद्वारा नि परमेश्वरले चर्चलाई कहाँ पुर्याउन चाहनुहुन्छ भनेदेखि नि त्यो डेस्टिनीमा पुर्याउन चाहनुहुन्छ, जहाँबाट चाहिँ नि चर्चले परमेश्वरको करारलाई प्रदर्शन गर्न सुरु गर्दछ। चर्चले समाजको बिचमा गएर परमेश्वरको इन्साफलाई, चरित्रलाई प्रमाण गर्न सुरु गर्दछ। अनि चर्चले समाजको बिचमा गएर परमेश्वरको शक्ति, परमेश्वरको डेमोन्स्ट्रेसन, परमेश्वरको आशिषलाई प्रदर्शन गर्न सुरु गर्छ। म के विश्वास गर्छु? धन परमेश्वरको इच्छा हो। आमेन भन्नुहोस् न। प्रशस्तता परमेश्वरको इच्छा हो। तर किन चाहिँ प्रशस्तता, किन चाहिँ धन भन्दाखेरि नि, ताकि त्यसद्वारा चाहिँ परमेश्वरले आफ्नो चरित्र र आफ्नो सत्यतालाई के गर्नु सकोस्, प्रमाण गर्नु सकोस्। तपाईँको चर्चले आजको दिन यसभित्र पस्नका लागि के चाहिँ देख्दैछ? मैले पास्टर सिलाससित, पास्टर जङ्गलालसित, अरू धेरै पास्टरसित मैले समय व्यतीत गर्ने मौका पाएँ। मैले बेसी ट्राभल चाहिँ पास्टर सिलाससित गरेँ, हेर्नुहोस् है त। तर कुरा चाहिँ के भनेदेखि शक्तिशाली कुरा चाहिँ यो चर्चले देख्दै गरेको कुरा साह्रो ठुलो छ। तपाईँले जुन जाति जातिको सपना देख्दै हुनुहुन्छ, म लास्ट यहाँनिर हुँदाखेरि तपाईँहरू सायद लुगा बोकेर हो कि खानेकुरा बोकेर तपाईँ डाउन टाउन जानुभएको जस्तो लाग्यो हो कि होइन, मलाई थाहा छैन है त। तपाईँ डाउन टाउन जानुभयो अनि होमलेसहरूको बिचमा जानुभयो। म जान्दिनँ त्यो कुरा एकपल्ट मात्र भयो कि या म गएको बादमा पनि दोहोरियो। तर म तपाईँलाई के भन्छु, चर्च जस्टिसको लागि हो। आमेन भन्नुहोस् न। इमानुएल चर्चले नि आजको दिन आइतबारको सेवा मात्र देख्न चाहिँ बन्द गर्नुपर्छ, बाइबल स्टडी मात्र देख्न बन्द गर्नुपर्छ, कटेज मिटिङ मात्र देख्न बन्द गर्नुपर्छ। परमेश्वरले चर्चभित्र सत्यतालाई किन डेमोन्स्ट्रेट गर्नुहुन्छ भने ताकि यसलाई लिएर हामी कहाँ जान सकौँ, समाजको बिचमा जान सकौँ। आमेन भन्नुहोस् न। अनि त्यसलाई चाहिँ लास्ट इयरको भाषामा हामीले भन्नु हो भने के भन्दछ, एपोस्टलिक चर्च। परमेश्वरले चर्चलाई किन चाहिँ खडा गर्नुहुन्छ भन्दा उहाँको इन्साफको चरित्रलाई, उहाँको इमान्दारीपनको चरित्रलाई बाहिर प्रमाण गर्नका लागि। जब तपाईँले गएर एउटा गरिबको लागि बोलिदिनुहुन्छ, जब तपाईँले कोर्टमा गएर बोलिदिनुहुन्छ, जब तपाईँले सिस्टमको अगाडि गएर बोलिदिनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ? जस्टिसलाई तपाईँले प्रमाणित गर्दै हुनुहुन्छ। चर्च के को लागि भन्दा परमेश्वरको शक्ति प्रमाण गर्नका लागि। हस्पिटलमा गएर हात राखेर प्रार्थना गरेर जब क्यान्सर जाति हुन्छ, जब तपाईँले गएर मान्छेको बिचमा गएर प्रार्थना गर्दा छुटकारा आउँछ, तपाईँसित भएको रुपियाँ पैसाले जब मान्छेको जीवनमा बदलाव ल्याउनुहुन्छ, परमेश्वरको शक्ति प्रदर्शन हुँदछ। तर यो सबै कुराको बिचमा हामीले के पनि भुल्नु भएन, चर्च चाहिँ परमेश्वरको वचनलाई प्रोक्लेम गर्ने ठाउँ हो। मलाई अस्ति खुसी लाग्यो जब मैले फेसबुकमै होला एउटा पोस्ट देखेँ, अमेरिकाको सेनेटमा हो या केमा हो, प्रार्थना हुँदै गरेको देखेँ, मलाई खुसी लाग्यो। त्यो सेसन सुरु हुनुभन्दा अगाडि एकजना कुनै सेनेटर को हो मलाई थाहा छैन, त्यो नाम पनि दिएको थियो। उसले उभिएर चाहिँ के गर्यो भन्दाखेरि यति साह्रो जोडको आवाज, स्पष्ट आवाजको साथमा नि गभर्मेन्टमाथि चाहिँ प्रार्थना गर्न सुरु गर्यो। म तपाईँलाई के भन्छु भनेदेखि नि, चर्च के को लागि हो भन्नुहोस् त? खुल्लम खुला परमेश्वरको वचनलाई घोषणा गर्नका लागि हो। आज यो चर्चले नि परमेश्वरबाट प्रकाश खोज्न जरुरी छ। प्रभु, हामी कसरी चाहिँ वचन प्रोक्लेम गर्ने ठाउँसम्म जान सक्छौँ, कसरी शक्तिलाई डेमोन्स्ट्रेट गर्ने ठाउँसम्म जान सक्छौँ, कसरी चाहिँ जस्टिससम्म हामी यो चर्चलाई पुर्याउन सक्छौँ, जाति जातिको रिकन्सिलिएसन हुने ठाउँ चाहिँ यो चर्चलाई कसरी चाहिँ बनाउन सक्छौँ। चर्चको प्रकाशलाई भेटाउन अनि त्यसभित्र पस्न चाहिँ चर्चको लागि अत्यन्तै जरुरी छ। यसमा पहिलो शक्तिशाली कुरा म तपाईँलाई के चाहिँ बताएँ भनेदेखि, परमेश्वरको प्रकाशले तपाईँलाई जहिले पनि परमेश्वर राखिदिएको फ्युचरभित्र लान्छ। यो प्रकाशलाई चाहिँ देखेन भने तपाईँ एकै ठाउँमा अड्केर बस्नुहुन्छ। दोस्रो शक्तिशाली कुरा पनि म तपाईँलाई भनिहालौँ है त। धेरै मान्छेले नि परमेश्वरबाट प्रकाश देख्छ तर त्यसभित्र पस्दैन। यसको कारण चाहिँ के हो भने डर। सबैले डर भन्नुहोस् त। मोशा डराए। मोशा त्यति साह्रो हेर्नुहोस् त, इजरायलको सबभन्दा ठुलो अगुवा, तर ऊ परिस्थितिलाई हेरेर डराए, ऊ मान्छेको भनाइले गर्दा डराए। डर एकदमै शक्तिशाली हुन्छ। जब जब परमेश्वरको प्रकाश तपाईँको जीवनमा आउँदछ, परमेश्वर तपाईँसित बोल्न जब सुरु गर्नुहुन्छ नि, तपाईँले परिस्थितिलाई चाहिँ हेर्नुभयो भनेदेखि डर लाग्छ।
तपाईँले सबैको सल्लाह माग्दै हिँड्नुभयो भनेदेखि तपाईँले 100% मान्छे तपाईँको साथमा आउनको लागि के गर्न सक्नुहुन्न, कहिले पनि सहमति गराउन सक्नुहुन्न। तर म तपाईँलाई गहिरो कुरा भनिदिउँ, एउटा अगुवा र एउटा चर्चमा चाहिँ भिन्नता चाहिँ यही नै छ। चर्चले जहिले पनि के देख्छ भन्नुहोस् त? आजु देख्छ। तर अगुवाले प्रकाशभित्र के देख्छ भन्नुहोस् त? भोलि देख्छ। के देख्छ? भोलि। यसो म एउटा अगुवा हुँ भनेदेखि नि मैले चर्चको भोलि चाहिँ परमेश्वरको आँखाले देख्न सुरु गर्नु पर्यो। आमेन भन्नुहोस् न। म पास्टर्सलाई प्रश्न गर्दैछु, के तपाईँले तपाईँको चर्चको भोलि देख्दै हुनुहुन्छ कि तपाईँ आज आज म्यानेज गर्ने चक्करमा मात्रै हुनुहुन्छ? यो आइतबार कसरी टारौँ, कटेज मिटिङ कसरी टारौँ, मान्छेलाई मिलाएर कसरी राखौँ, चर्चको फन्ड कसरी रेज गरौँ, तपाईँ आज मात्रै मस्त हुनुहुन्छ होला है त। तर परमेश्वर जब तपाईँसित बोल्नुहुन्छ नि, अगुवाले जहिले पनि के देख्दछ? परमेश्वरले देखाउँदै गरेको भोलिलाई देख्दछ जो आजसित मिल्दैन। त्यसले गर्दा जब अगुवाले त्यो कुरा देख्दछ, पुरानो नियममा नि अगमवक्ताले ढुङ्गा खाएको कारण के हो तपाईँलाई थाहा छ? त्यही हो। हेर्नुहोस् है त, सबले आज देख्दछ, अगमवक्ताले अर्कै भोलिको कुरा गर्दाखेरि मान्छेले विरोध गरे, मारे, ढुङ्गा हाने। तर शक्तिशाली कुरा चाहिँ अगुवाले त्यो जोखिम उठाउन जरुरी छ। म फेरि पनि भन्छु, मेरो कुरा कडा लाग्ला अनि धेरै मान्छे मसित सहमत नहोला, चर्च डेमोक्रेसी होइन। चर्च चाहिँ नि भोटिङले कहिले पनि चल्दैन। भोट चाहिँ के हो भन्नुहोस् त? पिपल्स गभर्मेन्ट हो। तर परमेश्वरले देखाउँदै गरेको प्रकाशन जब अगुवाले देख्छ, मान्छेको दुश्मनीलाई मोल्ने आँट गरेर भए पनि, मान्छेको विरोधलाई सहने आँट गरेर भए पनि, नो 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 भन्दै गर्दाखेरि पनि उसले परमेश्वर देखाउँदै गरेको कुरालाई ठेल्न बन्द गर्नु भएन। आमेन भन्नुहोस् न। त्यसभित्र पस्न बन्द गर्नु भएन। आजको दिन म EIC के भन्छु भने, पास्टर सिलास र पास्टर यामाले जब ईश्वरले देखाउँदै गरेको नयाँ कुरालाई जब यहाँ उभिएर बोल्छ नि, म तपाईँलाई के भन्छु भनेदेखि नि, सपोर्ट गर्नुहोस्, त्यसलाई समात्नुहोस्, त्यसमा पसेर भित्र पस्ने आँट गर्नुहोस्। के अगुवाहरू सधैँ सही हुन्छ? हुँदैन। तर सही गर्ने कुराको प्रयासमा गल्ती नै गर्छ भने पनि गल्ती गर्ने ठाउँ राखिदिउँ, तर त्यसभित्र पस्ने आँट गरौँ। मोसाले त्यो आँट गर्नु सकेन। लु भोटिङ गरौँ भन्यो होला, भोटिङमा के आयो भन्नुहोस् त? बाइबलमा छैन है भोटिङ भनेको, मेरो कल्पनामा मात्रै। 12 जनाको भोटिङ गर्दाखेरि त के भयो? 2 भोट प्रकाशमा पसौँ भन्ने, 10 भोट नपसौँ भन्ने। अनि बोर्डको डिसिजनले चाहिँ के गर्यो भन्नुहोस् त? प्रकाशलाई चाहिँ 40 वर्ष पछाडि लगिदियो। आज हामी मोसालाई भन्छौँ नि, कस्तो डर सुरुवा भन्छौँ नि, तपाईँ भएदेखि र 40 लाख मान्छेले चाहिँ गनगन गरेर एक साथमा रुँदाखेरि चाहिँ तपाईँको मन चाहिँ कस्तो हुन्थ्यो होला? बाइबलमा के लेखेको छ? रुयो अरे डल्लै इजरायल। 40 लाख मान्छे रुँदाखेरि चाहिँ कस्तो चाहिँ सुन्यो होला? मोसा कस्तो चाहिँ विचलित भयो होला? कालेबले भन्दैछ पसौँ, यहोशूले भन्दैछ पसौँ, तर मोसाको मनमा नि त्यो मान्छेले विरोध गरेको, गनगन गरेको, रुएको आवाज चाहिँ यति साह्रो उसको मनमा गाडियो। मोसा जस्तो नि प्रभुको नजिक बस्ने मान्छेले एउटा गलत फैसला के लियो भन्नुहोस् त? हामी पछाडि सरौँ, यो प्रकाशमा नपसौँ। मोसाले त्यो गर्दै गर्दा नि मोसालाई के चाहिँ थाहा थिएन भनेदेखि नि इजरायलको भविष्य चाहिँ नि मुखमा आइसकेको थियो। एक पुस्ता पछाडि उसले सारी पठायो। तपाईँलाई थाहा छ इजरायल चाहिँ मिश्रदेखि निस्केको 3 महिनामा चाहिँ यर्दन नदीको किनारमा कनानको मुखमा पुगेको। वास्तवमा नि wilderness was never a plan of God. उजाड स्थान के थिएन, परमेश्वरको योजना थिएन। तर तपाईँलाई थाहा छ केले गर्दाखेरि चाहिँ इजरायल नि मिश्रदेखि कनान पस्नुपर्ने बिचमा उजाड स्थान आयो भन्नुहोस् त? एकजना अगुवाको गलत फैसलाले गर्दाखेरि। यसमा एउटा पास्टरको रूपमा जब म यहाँ उभिन्छु नि, मेरो टाउकोमा ठुलो जिम्मेवारी छ। म मान्छेको आशिषलाई खोल्नु पनि सक्छु अनि म मान्छेको आशिषलाई मेरो गलत फैसलाले बन्द गर्न पनि सक्छु। परिस्थितिलाई हेरे फटेङ्ग्रा जस्तो, परिस्थितिलाई हेरे 7 फिट अल्गो, परिस्थितिलाई हेरे किल्लाहरूमा बस्छ, मान्छेको भनाइदेखि यति बेसी डराए। मोसाले नै सही मान्छे चिन्न सकेन।
वास्तवमा मोसाले नि कालेबको कुरा सुन्नु पर्थ्यो, यहोशूको कुरा सुन्नु पर्थ्यो। म तपाईँलाई, अगुवाहरू यहाँ हुनुहुन्छ, म तपाईँलाई गहिरो कुरा भन्नुहोस् है त। तपाईँको टिममा कस्तो मान्छे चाहिँ छान्नुहुन्छ होसियार। तपाईँको टिममा कस्तो मान्छे चाहिँ तपाईँले छान्नुहुन्छ होसियार। कोसित चाहिँ तपाईँले टिम बनाउनुहुन्छ, त्यो मान्छेले पनि तपाईँलाई उँभो लानु नि सक्छ, उँधो लानु पनि सक्छ है त। मोसाले गलत टिम छाने, ऊ 10 जनाको साइडमा जान तयार भए, अनि कालेब र यहोशूको ओपिनियनलाई उसले पर सारिदिए है त। अनि त्यो कुराले चाहिँ के भयो भनेदेखि नि यस्तो डरलाग्दो डिजास्टर भयो। म चर्चको अगुवाहरूलाई के भन्छु भनेदेखि नि, चर्चमा सही टिम माग्नुहोस्। चर्च छोड्छ भन्ने डरमा तपाईँले नि जबरजस्ती बोर्डमा नहाल्नुहोस्। तपाईँको विरुद्धमा उठ्छ भनेर सेक्रेटरी नबनाउनुहोस्। तपाईँको आँखा ठुङ्छ भनेर उसलाई एल्डर नबनाउनुहोस्। मेरो कुरा स्ट्रेट छ है त तपाईँहरूलाई आज, किनभने जाने बेलामा चाहिँ जहिले मेरोबाट सिधा सिधा कुरा आउँदो रहेछ। लास्ट विक पनि जानुको आइतबार चाहिँ मैले तपाईँलाई कडा कुरा गरिराखेर गएको थिएँ। आज म तपाईँहरूलाई यो चाहिँ EIC को लागि मात्र न, सबैको लागि टिम भेरी इम्पोर्टेन्ट। मान्छेलाई खुसी पार्नको लागि र चर्च फुट्न बचाउनको लागि तपाईँले नि टिममा गलत मान्छे चाहिँ हाल्नुहुन्छ भनेदेखि नि परमेश्वरले ल्याउँदै गरेको योजनालाई तपाईँले के गर्नुहुन्छ? पछाडि सारिदिनुहुन्छ। मोसाले नि 10 जनासित टिम अप गर्ने जब फैसला गरे, इजरायलको डेस्टिनी चाहिँ के भन्नुहोस् त? पछाडि सरेर गयो। लास्ट कुरा सुन्नुहोस्, त्यसपछि म अन्त गर्छु। मेरो टाइम सक्यो, ठिक्क मेरो टाइम भएको छ सक्ने। सुन्नुहोस्, लास्ट कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले प्रकाश ल्याउनु भयो, परमेश्वर बोल्नुभयो, इजरायलीहरूसित परमेश्वर बोल्नुभयो, पस भन्दै हुनुहुन्थ्यो, पस्नु मानेन। किन पस्नु मानेन भन्नुहोस् त? मर्छौँ भनेर। किन पस्नु मानेन अरे? मर्छौँ भनेर पस्नु मानेन। तर तपाईँलाई थाहा छ, वास्तवमा उनीहरू पसेको भए चाहिँ बाँच्ने थियो, नपस्दा झन् मर्यो उनीहरू। परमेश्वरले के भन्थ्यो? मर्छौ भनेको छौ, अब मर्छौ तिमीहरू। अनि जुन कुरादेखि उनीहरू डराए त्यही कुरा चाहिँ उनीहरूको जीवनमा घट्न सुरु भयो। चर्चले परमेश्वरले ल्याउँदै गरेको प्रकाशलाई देख्न बन्द गर्छ। व्यक्तिगत जीवनमा तपाईँले परमेश्वरले ल्याउँदै गरेको प्रकाश पाइला उचाल्न चाहिँ बन्द गर्नुहुन्छ भनेदेखि नि म तपाईँलाई के भन्छु, you start dying, तपाईँ मर्न सुरु गर्नुहुन्छ। अस्ति म यात्राको क्रममा म थुप्रो 8वटा स्टेट डुलेँ यसपालि, 10वटा सिटी गएँ। एउटा ठाउँमा थिएँ, तपाईँले चिन्नुहुन्छ, मैले नाम बताएँ भने मलाई भन्दै गर्दा कतिलाई थाहा पनि भयो मैले कसको कुरा गर्दैछु। एउटा सहरमा थिएँ, बेलुकी मेरो एउटा चर्चमा थियो, अनि बिहान मेरो अर्को चर्चमा थियो। हेर्नुहोस् है त। अनि जब म बिहान चर्चमा बोल्नको लागि गएँ, म छक्कै परेँ। छक्कै चाहिँ के परेँ भने नेपाली झुन्डलाई चाहिँ त्यो चर्चमा लाग्ने इङ्ग्लिस झुन्डले चाहिँ के गर्दैछ, डल्लै चर्च नै डोनेट गर्दै रहेछ। छक्कै परेँ मैले त इन्डिया त्यो त्यसो देखेको किन, डल्लै चर्च जमिन चर्चको फन्डधरि नै के गर्दैछ त्यो नेपाली झुन्डलाई दिँदो रहेछ। अब यो चर्च तिमीले लानु चलाउनु यो तिमीहरूको हो भनेर। अनि मैले प्रचार गरेको नेक्स्ट विक चाहिँ एटर्नी आउनेवाला थियो, लिगल पेपर साइन हुनेवाला थियो। डल्लै चर्च नै चर्चको फन्डसितै नेपाली झुन्डलाई दिँदैछ। छक्कै परे, म छक्कै परे। अनि मैले प्रश्न गरेँ, किन चाहिँ यसो गरेको, किन चाहिँ यो इङ्ग्लिस झुन्डले चाहिँ सबै रित्तै पारेर नेपाली झुन्डलाई जमिन पैसा सबै दिएको भन्दाखेरि उनीहरूले मलाई के बतायो भन्नुहोस् त, त्यो इङ्ग्लिस झुन्डमा चर्च आउने मान्छे नै छैन। अब एकजना भरिभर उनले यत्रो ठुलो चर्च बनाएको, अब त चर्च आउने मान्छे छैन, वृद्ध वृद्धहरूमा त 10-12 जना हुन्छ अरे, उनीहरू चर्चभरि पनि बढाउनु सक्दैन अरे बेसी वृद्ध भएर। त्यो चर्चलाई स्याहार्नु नसक्दाखेरि चाहिँ अब हामी सक्दैनौँ, यिनीहरूलाई दिइहालौँ भनेर लयर बोलाएर सायद यो हप्ताभरिमा उनीहरूको लिगल पेपर प्रोसेसिङ हुँदैछ। सायद यो नेक्स्ट विकदेखि सायद यो डल्लै उनीहरूको हातमा आउँछ, डल्लै प्रपर्टी। जब मैले सुने मलाई के भयो भन्नुहोस् त, भित्रबाट एकापट्टि चाहिँ नि मलाई नेपाली पक्षलाई हेर्दा चाहिँ खुसी लागेर मैले प्रभुलाई के भने, प्रभु चमत्कार, हेर्नुहोस् त, पैसा नहालेको डल्लै प्रपर्टी पाउँदैछ, फन्डसितै पाउँदैछ, यो त के हो तपाईँले गरेको चमत्कार। तर अर्कोपट्टि मैले इङ्ग्लिस झुन्डाबाट यसो हेरेँ, तब पत्याउनुहुन्छ भने आराधना हुँदै गर्दा म धुरु धुरु रुन थालेँ। चर्च किन चाहिँ सुक्छ? चर्च किन चाहिँ त्यो अवस्थामा पुग्छ जहाँनिर चर्च एटेन्ड गर्ने मान्छे हुँदैन? एक समयको भरिभराउ चर्च, भिडको साथ आउने चर्च, कसरी एउटा बढाउने मान्छे पनि नहुने चर्चमा पुग्छ? चर्च किन चाहिँ सुक्छ कि एटेन्ड गर्ने मान्छे नहुँदाको त्यो हल, त्यो प्रपर्टी डल्लै सित्तैमा अर्कालाई दिने अवस्थामा पुग्छ भन्नुहोस् त। चर्चले जब प्रकाश समात्न बन्द गर्छ नि, चर्च मर्न सुरु हुन्छ। चर्चले परमेश्वरको सत्यतालाई जब अगाडि आउने सत्यतालाई देख्न सुरु गर्छ नि, चर्च मर्न सुरु हुन्छ। यो चाहिँ EIC को लागि नै चेतावनी हो, यो मेरो चर्चको लागि नै चेतावनी हो, यो हामी सबैको लागि चेतावनी हो। चर्चले परमेश्वरको अनगोइङ रेभुलेसनलाई चाहिँ देखेन भनेदेखि नि आजको जेनेरेसन जब बित्छ नि, नेक्स्ट जेनेरेसनमा जाँदाखेरि तपाईँ रित्तै बन्नुहुन्छ। जुन मर्नुदेखि तपाईँ डराउनुहुन्छ, तपाईँ त्यही मृत्युभित्र पस्न सुरु गर्नुहुन्छ। वास्तवमा नि मान्छेले किन चाहिँ परमेश्वरको प्रकाशमा पाइला उचाल्न डराउँछ? जोखिमदेखि डराएको है त, मर्नुदेखि डराएको। तर जुन मर्नुदेखि बाँच्नका लागि उनीहरूले नि प्रकाश समाउँदैन, त्यसैले नै उनीहरूलाई मार्न सुरु गर्दछ। They start dying. तपाईँलाई थाहा छ संसारमा डाइनोसर किन हरायो? किन उनीहरूले बदलिने गरेको परिवर्तनभित्र उनीहरू पस्नु सकेन।